फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। नमस्कार, म लोकेन्द्र बहादुर थापा, जन्मघर दैलेख, हाल बिनपा 3 सुर्खेत। म पेसाले खेलाडी। उपस्थित सम्पूर्ण महानुभावहरूलाई म हार्दिक स्वागत गर्दछु। जागरण एकाडेमी एन्ड रिट्रिट सेन्टर प्रालीले सञ्चालन गर्न लागेको VIP public speaking and personality development ट्रेनिङमा तपाईँ हामी उपस्थित भएका छौँ। यस तालिमले तपाईँलाई भोलिका दिनमा एउटा प्रखर वक्ताको रूपमा, एउटा कुशल प्रशिक्षकको रूपमा र असल उद्घोषकको रूपमा स्थापित गर्नेछ। यही कुरा हामीले आशा लिएका छौँ र यो तालिमको महत्त्व पनि यही रहेको छ। यो तालिम एक हप्तासम्मका लागि सञ्चालन गरिनेछ। प्रत्येक दिन बेलुका 7 बजेदेखि 9 बजेसम्म भर्चुअल माध्यमबाट तपाईँ यो तालिममा सहभागी हुन सक्नुहुनेछ र तपाईँलाई हाम्रा प्रशिक्षकज्यूले तालिम सम्बन्धी विभिन्न कुरा सिकाएर प्रशिक्षित गर्नुहुनेछ। र उक्त अवधिभर तपाईँहरूले हातमा कापी र कलम लिएर धैर्यपूर्वक सुनेर केही कुरा सोधेर तपाईँले यो तालिम लिन सक्नुहुनेछ। अब म कति पनि ढिला नगरिकन यस कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउँदछु। यस कार्यक्रमको सभाध्यक्षको आसन ग्रहण गरिदिन हुन Jagaran Academy and Retreat Centre प्रालीका मुख्य व्यक्तित्व आदरणीय गुरु ताराप्रसाद गिरिज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुन यस तालिमका मुख्य प्रशिक्षक आदरणीय म्याम स्वस्तिका तिवारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुन प्रशिक्षक विजया केसी श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु। अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुन प्रशिक्षक पशुपति दाहालज्यूलाई म हार्दिक अनुरोध गर्दछु र तपाईँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई यथास्थानमा आसन ग्रहणको लागि म अनुरोध गर्दछु। आसन ग्रहणलाई पुनः जोड्ने गरी यथास्थितिमा राख्दै म ड्यासमा आसीन सभाध्यक्ष, प्रमुख अतिथि, विशेष अतिथि र अतिथिज्यूहरूलाई ब्याज लगाइदिन हुन यस एकाडेमीका कर्मचारी निलिमा केसीलाई अनुरोध गर्दछु। तपाईँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई आफआफ्नो ठाउँबाट उभिएर राष्ट्रिय गानमा सरिक भइदिन हुन म अनुरोध गर्दछु। उपस्थित सम्पूर्ण महानुभावहरूलाई स्वागत मन्तव्यबाट स्वागत गरिदिन हुन यस एकाडेमीका उपाध्यक्ष रोशनी पाठकज्यूलाई म हार्दिक अनुरोध गर्दछु। स्वागत गीतको माध्यमबाट स्वागत गरिदिन हुन कलाकार प्रकाश साईलाई म स्टेजमा निम्त्याउँछु। नाचको माध्यमबाट मनोरञ्जन प्रदान गरिदिन कलाकार साथीहरूलाई म हार्दिक अनुरोध गर्दछु। अब हामी विधिवत रूपमा यस कार्यक्रमको उद्घाटन गर्न गइरहेका छौँ। आजका प्रमुख अतिथिज्यूलाई यस कार्यक्रममा ब्यानर पढेर यस कार्यक्रमको उद्घाटन विधिवत रूपमा गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु।